सरकारको संलग्नतामा अघिल्लो महिना काठमाडौँमा भएको विवादास्पद एसिया प्यासिफिक समिटबारे सत्तारूढ नेकपाभित्र बहस चर्कँदो छ। यसै क्रममा 29 मङ्सिरदेखि जारी नेकपा स्थायी समितिको बैठकमा नेता सुरेन्द्र पाण्डेले सो समिटका आयोजक नेकपा नेताहरूलाई रोचक सुझाव दिएका छन्। बुधबारको बैठकमा बोलेका पाण्डेले सो सम्मेलनका कारण नेपाली जनताको बीचमा नेकपा नेताहरू बिटुलो बनेको बताउँदै चोखिन सुझाव दिए। प्रदेश गएको छोरो फर्किँदा बिटुलो भएको भनेर सुनपानी छर्केर चोख्याउने र त्यसपछि घर भित्राउने चलन छ, पाण्डेले भने। सो समिटका कारण नेकपाको स्थिति पनि बिटुलिएको छ। स्थायी समितिको यही बैठकमा सुनपानी छर्केर हामीलाई चोख्याउन सकेनौँ भने त्यसको प्रतिफल आगामी चुनावमा हामीले बेहोर्नुपर्छ। सो सम्मेलनमा पार्टी र सरकारको संलग्नताप्रति आत्मआलोचना गर्नुपर्ने र त्यसको विवादास्पद सम्मेलन गरेकोमा गल्ती भयो भनेर भन्नुपर्ने उनको प्रस्ताव थियो। पाण्डे नेकपाभित्र माधव नेपाल निकट नेताको रूपमा चिनिन्छन्। पाण्डेले यस्तो सुझाव दिँदै गर्दा वरिष्ठ नेता नेपाल मुसु मुसु हाँस्दै पाण्डेका कुरा सुनिरहेका थिए। तर पार्टी र नेतृत्वलाई सो समिटको आयोजनाबारे आत्मआलोचना गरेका पाण्डेले नेता नेपालको नामै किटेर आलोचना गर्न पनि चुकेनन्। आमाको निधन हुँदा माधव कमरेडले प्रधानमन्त्री पदका लागि काजक्रिया गर्नु भएन भनेर आलोचना हुने गरेको छ। नेपालतिर फर्केर पाण्डेले भने, सो समिटबारे आत्मआलोचना गर्नु भएन, सुनपानी छर्कनु भएन भने मानिसहरूले माधव नेपाल त उति बेलैदेखि क्रिस्चियन रहेछ भन्ने छन्। सम्मेलनको आयोजनाप्रति पार्टी र नेतृत्वको आत्मआलोचना मार्फत सुनपानी छर्कनुपर्ने बताइरहँदा मुसु मुसु हाँसिरहेका नेता नेपाल पाण्डेले आत्मआलोचना गर्नु भएन भने मानिसहरूले माधव नेपाल त उति बेलैदेखि क्रिस्चियन रहेछ भन्ने छन् भनेपछि एकाएक गम्भीर भए। उनको अनुहार अँध्यारो भयो।